Home, I'm coming home. Tell the world I'm coming.
के तपाईलाई सेलुलर डेटा चलाउँदा आफूले युज गरेको भन्दा बढी डेटा काटेको जस्तो वा थाहै नपाई डेटा प्याक सकेको जस्तो लागिरहेको छ? Then this video is for you. हामीले प्रयोग गर्ने स्मार्टफोनहरूमा विभिन्न एप्स र सिस्टम फाइल्सहरूले डेटा प्रयोग गर्ने हुँदा अनावश्यक डेटा खेर जान नदिन यो भिडियोमा केही उपायहरू बताउँदैछौँ। So let's learn how to save data and save money. Option 1, एन्ड्रोइडमा background data restrict गर्ने। आफ्नो एन्ड्रोइड मोबाइलको ब्याकग्राउन्ड डेटा रेस्ट्रिक्ट गर्नुभयो भने तपाईको डेटा अनावश्यक रूपमा खर्च हुँदैन। यसो गर्नको लागि आफ्नो मोबाइलको सेटिङ्स भित्र गई डेटा युसेजमा जानुहोस् र रेस्ट्रिक्ट ब्याकग्राउन्ड डेटा थिच्नुहोस्। अनि यदि सिंक अन गर्नु भएको छ भने गुगल सर्भिसेसको लागि आफ्नो सिंक सेटिङ्स पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यसो गर्न पुनः सेटिङ्समा जानुहोस् अनि अकाउन्ट्समा गई गुगल थिच्नुहोस् र अटोमेटिक सिंक नहोस् भनेर चाहनु भएको सेवाहरूलाई अनचेक गर्नुहोस्। iOS अर्थात् आइफोन वा आइप्याड प्रयोग गर्नुहुन्छ भने ब्याकग्राउन्ड एप रिफ्रेश पनि अफ गरिराख्नुहोस्। त्यसको लागि फोनको सेटिङ्समा जानुहोस्, जेनरलमा क्लिक गरी ब्याकग्राउन्ड एप रिफ्रेशलाई अफ गर्नुहोस्। अप्सन 2, एन्ड्रोइडमा एपहरू आफै अपडेट हुन नदिने। सोच्नुहोस् न, डेटा अन भएको बेला एपहरू अपडेट भइदिँदा कति डेटा प्रयोग हुन्छ। त्यसैले आफै एप अपडेट हुन नदिन एकदमै जरुरी छ। एपलाई अटो अपडेट हुन नदिन प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरको सेटिङ्समा अटो अपडेट एप्सलाई do not auto update apps or auto update apps over WiFi only बनाउनुहोस्। अप्सन 3, सोशल मिडिया एप्समा भिडियो अटो प्ले हुन नदिने। आफ्नो फेसबुक एपको सेटिङ्समा गई जेनरलमा जानुहोस् र अटो प्ले क्लिक गरी अन वाइफाई कनेक्सन्स ओन्ली वा नेभर अटो प्ले भिडियोज सिलेक्ट गर्नुहोस्। ट्विटरको लागि सेटिङ्समा जेनरलमा जानुहोस् र डेटा क्लिक गरी भिडियो अटो प्लेमा गई युज वाइफाई ओन्ली वा do not automatically play videos in timelines select गर्नुहोस्। र इन्स्टाग्राममा सेटिङ्समा सेलुलर डेटा युजमा गई युज लेस डेटा सिलेक्ट गर्नुहोस्। यसो गर्नुभयो भने तपाईको अनावश्यक डेटा प्रयोग कम हुन्छ। साथै तपाईले न्यून शुल्कमा इन्टरनेट चलाउन *17123# डायल गरी वा एनसेल एपबाट आफूलाई सुहाउँदो डेटा प्याक लिन सक्नुहुनेछ। Ncell, with you always.
र साथीहरू, यदि हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईहरुलाई धेरै धेरै धन्यवाद। यदि तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भनेपछि यो रातो सब्सक्राइब लेखेकोमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यो घन्टीमा क्लिक गर्न चाहिँ नभुल्नुहोला। यस घन्टीमा क्लिक गर्ने बित्तिकै तपाईहरुले मेरो लेटेस्ट भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ।